बेदिका केसी बाहेक अरू दुईजनासँग मेरो व्यक्तिगत भेटघाट र चिनजान छैन। बेदिका केसी चाहिँ मेरा पूर्व विद्यार्थी हुन्। उनलाई मैले विराटनगरको एउटा निजी कलेजमा 2 वर्ष पढाएको हो। अहिले बेदिका केसी धार्मिक अभियन्ताको रूपमा आइछन्, त्यो मैले सामाजिक सञ्जालबाट थाहा पाएँ। त्यो महिनावारी भएको बेलामा चाहिँ पाठपूजा गर्ने, कथा वाचन गर्ने भनेर राधिका दासीमाथि आरोप लाइन्। यो कुरामा चाहिँ मेरो फरक मत के हो भने महिनावारी अथवा मेन्स्ट्रुएसन भनेको चाहिँ नेचुरल प्रोसेस हो। नमस्कार, आज कुरा गरौँ अहिलेका भाइरल गर्ल बेदिका केसी अनि कथाबाजीका राधिका दासी र पत्रकार प्रकाश सुवेदीको बारेमा। बेदिका केसी बाहेक अरू दुईजनासँग मेरो व्यक्तिगत भेटघाट र चिनजान छैन। बेदिका केसी चाहिँ मेरा पूर्व विद्यार्थी हुन्। उनलाई मैले विराटनगरको एउटा निजी कलेजमा 2 वर्ष पढाएको हो। उनी कानुनको विद्यार्थी हुन्। उनले 11-12 पनि कानुनै पढिन्, ब्याचलर पनि कानुनै पढिन्। तर ब्याचलर चाहिँ पुरा गरिन् गरिनन् मलाई थाहा छैन, किनभने म 2 वर्षपछि कलेज छोडेर हिँडेँ। अहिले एकैचोटि उनी भाइरल भएको देख्दा चाहिँ मैले उनको बारेमा केही बोल्नुपर्छ जस्तो लागेर यहाँ भिडियो बनाउन आएको छु। म उनले गरिरहेको कामको समर्थन र विरोध गर्न भने आएको होइन है। उनी कस्तै विद्यार्थी थिइन् भनेर तपाईँहरूलाई जानकारी दिन आएको। बेदिका केसी एसएलसी सकेपछि 11-12मा जोइन गर्न आएका विद्यार्थी, तर उनी क्लासमा आएदेखि नै उनी कस्ती थिइन् भने उनी अत्यन्त बढी तर्क गर्ने र बहस गर्ने विद्यार्थी हुन्। उनले चित्त नबुझेसम्म उनले चित्त नबुझेको पोइन्टमा टिचरहरूसँग फ्रेन्डली डिबेट गर्थिन्। म त अङ्ग्रेजीको टिचर हो, म त अङ्ग्रेजी पढाउँथेँ। अङ्ग्रेजीमा हाम्रो विभिन्न किसिमका अभिधा, लक्षणा, बिम्ब अर्थात् हामी सिमिली, मेटाफोर, सिम्बोलिजम आदि इत्यादि पढाउँछौँ। एसएलसी सकेको विद्यार्थीले त्यो कुरा बुझ्दैन थिए। त्यो भनेको त के भने कोही बेला हामीले चाहिँ मेटाफोरमा कालोलाई सेतो, सेतोलाई कालो पनि भन्नुपर्ने हुन्छ। उनले त्यो चित्त नबुझेसम्म टिचरसँग मजाले बहस गर्थिन्। अनि उनी एकदम त इन्ट्र्याक्टिभ टाइपको विद्यार्थी हुन्। उनी क्लासलाई इन्ट्र्याक्सनमा लैजाने उनी मात्रै थिइन् कि अरू विद्यार्थी चुप लागेर सुन्ने, सरले भनेको जे छ ओके भनेर बस्ने, तर उनी अत्यन्तै इन्ट्र्याक्सन गर्ने हो। यतिसम्म इन्ट्र्याक्सन गर्थिन् कि होमवर्क दिएको बेला पनि उनी के भन्थे, सर यो होमवर्क किन दिने, सबै विद्यार्थीले गुगल सारेर ल्याउने त बरु क्लासमा इन्ट्र्याक्सन गरौँ न, छलफल गरौँ न, यसको बारेमा डिस्कसन गरौँ न भनेर बरु त्यो होमवर्क दिएको क्वेसनलाई पनि इन्ट्र्याक्सन गर्न, बहस गर्न मन पराउने विद्यार्थी हुन्। उनको यो इन्ट्र्याक्टिभ नेचर, उनको यो खालि डिबेट गर्ने नेचर देखेर मैले उनलाई सधैँ भन्ने गर्थेँ, तिमी पछि यो नेपालको एउटा अब्बल अधिवक्ता बन्छौ है, तिमी एकदम कानुन क्षेत्रमा तिमी साँच्चै नै एउटा साहसिक र अब्बल अधिवक्ता अथवा जस्टिस बन्ने तिम्रो एउटा लक्षण छ भनेर मैले उनलाई जस्टिस बन्न, अधिवक्ता बन्न प्रोत्साहन गर्थेँ। तर अहिले आएर कानुन पढेको एउटा विद्यार्थी कसरी धार्मिक अभियन्ता भई भन्ने कुरामा चाहिँ म पनि छक्कै परिरहेको छु। मैले पनि त्यो विश्वास गर्न लागिरहेको छैन, तर उनी अहिले धार्मिक अभियन्ता बनिन्। त्यो सामान्य कुरा हो। हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि साइन्सका विद्यार्थी थिए, उनी नेपाली साहित्यका एउटा अजर अमर नक्षत्र भएर बसेका छन्। अहिले बेदिका केसी धार्मिक अभियन्ताको रूपमा आइछन्, त्यो मैले सामाजिक सञ्जालबाट थाहा पाएँ। बेदिका केसी र अहिले राधिका दासी बिचको एउटा कन्ट्रोभर्सी चलिरहेको छ। हुन त बेदिका केसीले धेरै कुराहरू लेखेका छन्, अहिले बढी मात्रामा चाहिँ राधिका दासीसँग उनको के रहेछ भन्दा एउटा कन्ट्रोभर्सी चलिरहेको रहेछ। उनले राधिका दासीले लगाएका धेरै आरोपहरू छन्। ती आरोपहरूको बारेमा त्यो सत्य तथ्य हो, सही हो, गलत हो, म त्यो भन्न चाहन्न, त्यो हैसियत मेरो छैन। तर उनले राधिका दासीमाथि लगाएको एउटा आरोपको बारेमा चाहिँ मेरो पनि विमति रह्यो। त्यो महिनावारी भएको बेलामा चाहिँ पाठपूजा गर्ने, कथा वाचन गर्ने भनेर राधिका दासीमाथि आरोप लाइन्। यो कुरामा चाहिँ मेरो फरक मत के हो भने महिनावारी अथवा मेन्स्ट्रुएसन भनेको चाहिँ नेचुरल प्रोसेस हो। यो नेचुरल प्रोसेसलाई चाहिँ कुनै पनि बहानामा अछुत बनाउनु हुँदैन। महिनावारी हुने कुरा हो, यो भगवान्ले दिएको, यो प्रकृतिले दिएको कुरा हो। यसलाई, यो प्रकृतिले दिएको कुरालाई चाहिँ कुनै पनि बहानामा अछुत बनाउने अनि अशुद्ध बनाउने काम गरिनु हुँदैन। त्यो उनले त्यो अशुद्ध बनाउने हिसाबले आरोप लागेको हो भने त्यो आरोप गलत हो, उनले त्यसरी आरोप लाउनु हुँदैन। मलाई लाग्छ धार्मिक ग्रन्थहरूमा पनि, शास्त्रहरूमा पनि महिनावारी हुनुलाई अछुत र अशुद्ध भनेर कहीँ पनि लेखिएको छैन होला। छ भने अब तपाईँहरूले देखाइदिनु होला। म चाहिँ किनभने त्यो सम्बन्धित धर्मभित्र परिनँ, त्यो हिन्दू धर्मशास्त्रभित्र त्यो कहाँ छ भनेर म त्यो समुदायको मान्छे नभएकोले मैले त्यति खोजी नीति गरेको छैन। त्यो आरोप चाहिँ उनले लाउनुहुन्न थियो। अब राधिका दासीतिर जाउँ। राधिका दासीले प्रकाश सुवेदीको सोमा आएर बेदिका केसीले लगाएका आरोपहरूको खण्डन गरिन्, तर यति हल्का र यति कमजोर ढङ्गले गरिन् कि उनी त्यहीँ नै फँसी गइन्। राधिका दासी आफै फँसेकी छिन्। उनले बेदिका केसीले के भने, यी त मेरो छोरी जस्ता मान्छे हुन्, यी मेरो छोरी समानकै सानी बच्चीले लागेको यस्तो कुराको पछि उनी लाग्ने हो भन्नुभएको छ।
ज्ञान र नलेजलाई चाहिँ उमेरले छेक्दैन कि। राधिका दासी जस्तो चाहिँ कथावाचिका, यो ब्रह्माण्ड, यो शास्त्र जान्ने मान्छेले थाहा पाउनु परेन? भगवान् श्रीकृष्ण त 8 वर्षको उमेरमै यो ब्रह्माण्ड सब कुरा थाहा भइसकेको थियो त। अनि बेदिका केसी त 22-23 वर्षको जवान मान्छे हो। मान्छेले 13 वर्षमा पिएचडी गरेको रेकर्ड छ विश्वमा, 18 वर्षमा चाहिँ साइन्टिफिक इन्भेन्सन गरेको रेकर्ड छ संसारमा। अनि यो 13 वर्षले पिएचडी गरेर हुन्छ, 18 वर्षले आविष्कार गरेर हुन्छ भनेर हुन्छ हामीले? यो भनेको त ज्ञान हो, नलेज हो कि। बेदिका केसी त 22-23 वर्षको जवान मान्छे हो। 22-23 वर्षको मान्छेले यति मात्रै होइन कि यो ब्रह्माण्ड जान्ने क्षमताको उमेर हो यो। उहाँ हामी त नजानेर अल्छे भएर बसेर मात्रै हो नि त। त्यसैले यो सानो उमेरको मान्छेले लागेको आरोप भनेर राधिका दासी पन्सिन खोजिन्, त्यहीँ नै उनी फसिन्। र उनले जे जे त्यहाँ आरोपको सामना गरेन् प्रकाश सुवेदीको सोमा, उनको अनुहार, उनको साइकोलोजी, भावभङ्गी हेर्दाखेरि के लाग्छ भने उनी सत्य लुकाइरहेकी छिन् र भ्रम बनिरहेकी छिन् कि। उनको अनुहारले त्यस्तो बताइरहेको थियो, एकदम उदास अनुहार, फुङ्ग उडेको अनुहार अनि हल्का टिप्पणी। अब म राधिका दासीज्यूलाई चाहिँ मेरो के हो भने अनुरोध भनेको, बेदिका केसीले जे जे आरोप लागेछन् ती आरोप यदि गलत हुन् भने उनी कानुनी प्रोसेसमा जानुपर्छ र बेदिका केसीलाई पक्राउ गरेर जेलमा कोस्नुपर्छ। किनभने कसैको माथि गलत आधार राखेर त्यसरी चाहिँ मानहानि गर्न पाइँदैन। उनलाई साइबरमा हाल्नु पर्यो अथवा अदालतमा गएर रिपोर्ट गर्नु पर्यो, केस हाल्नु पर्यो, राधिका केसी के अरे बेदिका केसीलाई पक्राउ गरेर कानुनी प्रोसेस चाल्नु पर्यो। तर मलाई के लाग्छ भने बेदिका केसी चाहिँ कानुन पढेको विद्यार्थी हुन् के। मैले अघि भने नि, मैले पढाएको विद्यार्थी हो। कानुन पढेको मान्छेले कानुनी प्रक्रिया, कानुनी कुरा जानेर मात्रै कोही माथि आरोप लगाउँदछन्। यदि त्यस्तो नजानिकन आरोप लगायो भने बेदिका केसी पनि बेदिका केसी रहँदैनन्। त्यसैले गर्दाखेरि मेरो भनाइ चाहिँ के हो भने राधिका दासी यदि सत्य छन् भने अब उनी कानुनी प्रोसेसमा जानु बाहेक अरू कुनै उपाय छैन। यसरी कसै पत्रकारको अगाडि, क्यामेराको अगाडि, युट्युबको अगाडि गरेर म त सच्चा राम्रो मान्छे हो, खतरा हो, म त्यस्तो होइन, मलाई सबलाई भगवान् मानिरहेछ भनेर चाहिँ हुँदैन। अब त्यो ठाउँमा उहाँ पुगिसक्नुभयो, उहाँ फँसिसक्नु भएको छ। अब प्रकाश सुवेदीजीको कुरा गरौँ। प्रकाश सुवेदीले धेरै मान्छेलाई चिप्ल्याउनु भएको छ, चिप्लाइसक्नु भएको छ। कतिको घरबार समाप्त पारिदिनु भयो, कतिको व्यवसाय समाप्त पारिदिनु भयो, कतिको करियरै समाप्त पारिदिनु भयो। अब यो बेदिका केसी र राधिका केसीको केसमा उहाँ कतिको सफल हुनुहोला त्यो उहाँले नै जान्नुहोला। तर म उहाँले एउटा अनुरोध चाहिँ के गर्छु भने उहाँ पनि एउटा धार्मिक टाइपको मान्छे हो। उहाँ बिहानै पाठपूजा नगरिकन अरू कुनै पनि कर्म गर्नुहुन्न। त्यस्तो धार्मिक टाइपको मान्छेले अहिले उठेको यो कन्ट्रोभर्सी पनि धार्मिक कन्ट्रोभर्सी हो। त्यसैले धर्म बचाउनको लागि उहाँले यसमा चाहिँ अब आफ्नो पेसागत दायित्व होइन के, उहाँले आत्मादेखि आफ्नो जिम्मेवारी सम्झेर काम गर्नुपर्छ। यसलाई उहाँले टुङ्गो लगाइदिनु पर्दछ। अब राधिका दासी र बेदिका केसीलाई सँगै राखेर लाइभ सो गरेर को सही हो को गलत हो छुट्याउनुपर्छ। दुवै गलत पनि हुनसक्छ, दुवै सही पनि हुनसक्छ। यति नगरिकन यो अर्कालाई चिप्लाउने, उचाल्ने, पछार्ने पेसा गरेर कतिभरि उहाँले कहिलेसम्म यो जुनी फाल्ने हो, कहिलेसम्म? यो त धार्मिक केस हो कि, यो उहाँको आफ्नो धर्मसँग सम्बन्धित कुरा हो। त्यसैले कसैले उचाल्ने कसैले पछार्ने गरेर उहाँको जीवन खेर फाल्नुभन्दा पनि अब यहाँ चाहिँ उहाँ राइट पोइन्टमा आइपुग्नु भएको छ। यो कुरा टुङ्गो लाउने जिम्मा चाहिँ प्रकाश सुवेदीको नै हो। हस्, thank you, धन्यवाद।